महाकालीसम्म। नेपाली सबै मिली भन।
मेचीदेखि महाकाली,
मेचीदेखि महाकालीसम्म।
Come on now.
Nepali सबै मिली भन।
मेचीदेखि महाकालीसम्म।
इमेज एफएम 97.9 मा।
इमेज एफएम 97.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्ममा यहाँहरूलाई हार्दिक स्वागत गर्दै सदाझैँ उपस्थित भइसकेको छु म हरिराम पौडेल। आज मंगलबारको बसाई, मंगलबारको साथसाथै आज गोवर्धन पूजा पनि रहेको छ। हामी तिहारका यो विशेष दिनमा छौँ, तिहारका रमणीय दिनमा छौँ। तिहारको यो आगमनमा एक साता मखमली, सयपत्री, गोदावरीका थुङ्गा र धानका बाला झैँ झुलिरहेका छौँ हामी। बालबालिकादेखि वयस्क समेत खैजडी, मादल, मुजुरा रन्काउँदै देउसी भैलो खेलेर रात दिन संगीतमय बनिरहेको छ वातावरण। यतिखेर यहाँहरूमा छाएको यो उमङ्ग र उल्लास सदैव कायम रहोस्। सयपत्री र मखमलीको फूल यतिखेर ढकमक्क फुलेका छन्। शरद ऋतुमा फुल्ने भएकोले दिदीबहिनीले आफ्ना दाजुभाइलाई 100 शरद ऋतुसम्मको आयु कामना गर्दै यो फुलका माला लगाइदिने हाम्रो संस्कार रहेको छ। सहर होस् या गाउँ, जताततै यतिखेर तिहारको रमणीय वातावरणमा छौँ हामी। यहाँहरू सबै तिहारका यी सुखद क्षणहरूमा हुनुहुन्छ। यहाँहरू सबैलाई तिहारका यी विशेष दिनको धेरै धेरै शुभकामना व्यक्त गर्छौँ। भोलि भाइटिका रहेको छ। भोलि यहाँहरू दिदीभाइ र दाजुबहिनी बीचको सम्बन्धलाई अझ प्रगाढ, अझ आत्मीयता र अझ सुमधुर बनाउने दिन। तर परिस्थिति सबैको समान नहुने रहेछ। धेरै दिदीभाइ र दाजुबहिनीहरू यसपालि पनि विभिन्न कारणले सँगै रहेर टीका लाउन नमिल्ने परिस्थितिमा हुनुहुन्छ पक्कै पनि। आज मैले विशेष गरिकन विभिन्न परिस्थितिको कारणले गर्दाखेरि दिदीभाइ र दाजुबहिनी सँगै भएर टीका लाउन नमिल्ने परिस्थितिमा रहनुभएका नेपाली साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयास गरेको छु। सदा झैँ आजको प्रस्तुतिलाई पनि यहाँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। प्रत्यक्ष रूपमा आज पनि म यहाँहरूसँग कुराकानी गर्ने छैन, तिहार विशेष प्रस्तुतिमा यहाँहरूलाई जोडिरहनेछु। हुन्छ, यहाँहरू सबैलाई तिहारको यो आगमनमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरू सबैको घर घरमा लक्ष्मीको वास होस्, यहाँहरूको दिदीभाइ र दाजुबहिनी बीचको सम्बन्ध अझ प्रगाढ होस् भन्ने शुभेच्छा व्यक्त गर्दै एउटा सुमधुर भजन तपाईँका लागि।
दियो बाली साँझको फुल सजाई पूजाको, दियो बाली साँझको फुल सजाई पूजाको, माता लक्ष्मी बसिदेऊ आज घर संसार सानो हाम्रो, दियो बाली साँझको फुल सजाई पूजाको। सरस्वती भई विद्या देऊ, दुर्गा भई रक्षा गरिदेऊ, शान्तिको कालो रातमा प्रकाश शान्तिको छरिदेऊ, हो शान्तिको कालो रातमा प्रकाश शान्तिको छरिदेऊ, दियो बाली साँझको फुल सजाई पूजाको।
फुल सजाई पूजाको, माता लक्ष्मी बसिदेऊ आज घर संसार सानो हाम्रो। आ, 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 आ।
इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको आज मंगलबारको बसाइमा छौँ र आज मंगलबारको साथसाथै गोवर्धन पूजा पनि रहेको छ, भोलि भाइटिका रहेको छ। मैले भाइटिकाका सन्दर्भहरू केलाइरहेको छु। विशेष गरिकन भाइटिका भोलिको सन्दर्भ छ। दाजुभाइ दिदीबहिनी बीचको सम्बन्धलाई आज प्रगाढ बनाउने पर्व भनिन्छ। कतिपय अवस्थामा दाजुभाइ दिदीबहिनी भेट नहुँदाखेरिको एउटा दुखेसो पनि छ। आज मैले सोही तरिकाबाट प्रस्तुतिलाई अगाडि बढाइरहेको छु र नेपाली साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूले कसरी भाइटिका मनाइरहनु भएको छ त्यस सन्दर्भमा पनि मैले कुराकानी गरिरहेको छु। यतिखेर हामीसँग चर्चित गायिका तथा सङ्गीतकार बबिना भट्टराई हुनुहुन्छ। बबिनाजी, स्वागत छ मेचीदेखि महाकालीसम्मको बसाइमा।
नमस्कार सर, धन्यवाद हजुरलाई।
हजुर, आराम हुनुहुन्छ?
हजुर एकदम आराम छु। अनि हजुर?
हजुर, म पनि ठिक छु। अनि तिहारका यी रमाइला दिनहरूमा छौँ हामी। यी दिनहरू कसरी व्यतीत भइरहेको छ यहाँको?
तिहार त अब यो झिलिमिली फुलहरूको रमाइलो होइन, अब माता लक्ष्मी माताको पूजा अब एकदमै रमाइलो, अब मलाई चाहिँ एकदमै मनपर्छ। तर अब त्यही हो, अब भैटिकासम्म कुरा आउँदाखेरि चाहिँ अलिकति खल्लोपन महसुस हुन्छ। अब त्यो चाहिँ किनभने धेरै वर्षदेखि मेरो भाइ बाहिर भएको कारणले मैले भाइटिका लाउन पाएको छैन नि त।
हजुर
अनि त्यो हुँदाखेरि अब अरूको खुसीमा खुसी हुने त्यस्तो त्यसरी नै रमाइरहेको छु। अब योपालि पनि त्यस्तै नै थियो मेरो, अब भाइ हुँदैन भन्ने नै भएको थियो।
हजुर
तर भाइ नआउने कुराको एउटा अधुरोपन, एउटा खल्लोपन आफूमा छँदै थियो। त्यो हुँदाहुँदै पनि अब यसपालि चाहिँ अब जुर्यो संयोगवश चाहिँ मेरो सानीमाको छोरा काठमाडौँ आउँदैछन् होइन। अनि त्यो हुँदाखेरि चाहिँ मैले अब एउटा भाइ उता बाहिर भए पनि अर्को भाइ आउँदैछन्, त्यो हुँदाखेरि योपालि चाहिँ एकदमै अझै धेरै खुसी लागेको छ। धेरै वर्षपछि भाइलाई टिका लगाइदिने, आशीर्वाद दिने होइन, त्यो अवसर प्राप्त भएको छ मलाई। अनि खुसी लागेको छ, त्यो कुराले नै धेरै खुसी लागेको छ।
हजुर, साँच्चै नै आफ्नो भाइ परदेशमा हुँदाखेरि सानी आमाको छोरा पनि आफ्नै, मनले जसले आफ्नो मान्छ उही आफ्नो हो होइन। सानी आमाको छोराभन्दा झन् आफ्नै भइहाल्नु भयो। आफ्नो भाइ जुन बाहिर हुनुहुन्छ उहाँसँग टिका नलगाउनु भएको चाहिँ कति वर्ष भयो अथवा यसपालि मात्रै हो कि?
अनि धेरै वर्ष भयो, मेरो विवाह गरेको 11 वर्ष भयो। अनि 11 वर्षमा पहिला पहिला एकचोटि बिहे गरिकन मैले पहिला एकचोटि टिका लगाएको छु भाइलाई। त्यस पछाडि टिका लगाउन त्यस्तो जुरिया छैन। अब कहिलेकाहीँ अब त्यस्तै हुन्छ, मरिमराउ पर्छ जुठोहरूले गर्दाखेरि, कहिले माइतीतिर कहिले घरतिर त्यस्तो संयोग नजुर्ने। अनि पछि बिचमा भाइ बाहिर गएपछि उसको चाहिँ अब आउने टाइम तिहारमा त्यति खासै नमिलेको। एकचोटि तिहारमा उसले मिलाएर आएको थियो दसैँ तिहारको बेला। त्यस्तो बेला चाहिँ त्यही हो, मेरो हजुरबा बित्नु भएर मेरो घरतिर चाहिँ यता जुठो भएर बस्नु पर्यो। अनि त्यो भएपछि अब उसलाई पनि नराम्रो लाग्यो। म तिहारको बेला चाहिँ म यसरी बिदा लिएर आउँदिनँ, बरु पछि आइसकेपछि मजाले मनाउला भन्ने कुरा पनि अलिकति नमिठो लाग्यो, नमजा लाग्यो। अनि त्यस्तै भएको छ अब।
साँच्चै नै।
तर अब त्यो चाहिँ नराम्रो पक्ष हो होइन, एउटा दुःख लाग्छ सम्झिँदाखेरि। तर ठिक छ, रमाइलो पक्षहरू जस्तो मैले लगाउन नपाए पनि अरूले लगाउनु भएको छ, जस्तो मेरो श्रीमानले लगाउनुहुन्छ, मेरो नन्दहरूले लगाइदिनुहुन्छ होइन, म उहाँहरूको खुसीमा सामेल हुन्छु, सरिक हुन्छु। अनि योपालि त मलाई अब विशेष नै भइहाल्यो, मेरो सानीमाको छोरा, मेरो आफ्नै भाइ, उनलाई टिका लगाइदिन पाउँदैछु मैले पनि। सायद पहिलोचोटि नै होला मैले उनलाई टिका लगाइदिने। अनि त्यो हुँदाखेरि पनि खुसी लागेको छ।
यो साँच्चै यो खुसी त छँदैछ। जुन विगतका झन्डै एक दशकको यो तिहार चाहिँ खाली खाली रह्यो, ती दिनहरू होइन, त्यो विगतलाई त नसम्झिनु भनिन्छ, त्यही पनि त्यो तिक्ततालाई यहाँले कसरी चाहिँ मेटाउनुहुन्थ्यो विगतका वर्षहरूमा? त्यो भाइको अभाव जुन खड्किन्छ त्यो अभावपनलाई चाहिँ कसरी चाहिँ मेटाउनुहुन्थ्यो?
त्यही त, त्यो अभाव त कसै गरी पनि मेटिँदैन, त्यो अरू कुराले त्यसलाई परिपूर्ति गर्नै सक्दैन। त्यो त्यस्तो सम्बन्ध हो होइन, माइती र चेलीको सम्बन्ध त्यो। अनि अब त्यही हो, मैले भनिहालेँ, मेरो श्रीमानको चाहिँ अब भाइटिका हुन्छ, बहिनीहरू नजिकै हुनुहुन्छ बहिनी। अनि त्यो हुँदाखेरि अब पर्सि उहाँहरूसँगै चाहिँ म पनि सामेल हुने, उहाँहरूको खुसीमा रमाउने, त्यही नै हो। अब आफ्नो बारेमा भन्दा, आफ्नो खुसी मात्रै भन्दा नि उहाँहरूको खुसीमा खुसी हुन सक्दाखेरि पनि मलाई अलिकति सहज चाहिँ हुन्छ नि त। त्यो पनि एउटा खुसी हुने त्यो पनि एउटा बाटो हो, उहाँहरूको खुसीमा आफू खुसी हुने, म पनि खुसी हुन्छु त्यसमा।
हजुर, त्यो हजुर हजुर, यसरी नै उहाँहरूकै खुसीमा यहाँले खुसी समेट्दै आउनुभयो र यसपालि सानी आमाको छोरालाई यहाँले टिका लाउँदै हुनुहुन्छ। यहाँको यस वर्षको तिहार अझ विशेष हुनेवाला रहेको छ भोलि भाइटिकाको दिन।
हजुर हजुर
आगामी दिन आगामी वर्षहरूमा पनि यस्तै खुसी यहाँले सँगाल्ने अवसर जुरोस्, हामी शुभेच्छा व्यक्त गर्छौँ। यो त भाइटिकाको सन्दर्भ भयो, तिहारका यी रमणीय दिनहरू लक्ष्मी पूजादेखि होइन आजसम्मको दिन चाहिँ कसरी व्यतीत भयो यहाँको?
हजुर, एकदमै खुसी, हर्ष उल्लास होइन, एकदमै रमाइलो गरी बितेको छ। अब आज चाहिँ विशेष गरी अहिले हजुरले फोन गर्दाखेरि म यतिखेर गोर्खा दरबारमा छु।
आहा, हजुर।
गोरखकाली माता गुरु गोरखनाथको दर्शन गर्ने अवसर प्राप्त भयो मलाई आज। अनि त्यो हुँदाखेरि एकदमै विशेष नै भएको छ। अब घरमा लक्ष्मी पूजा सकेर भोलिपल्ट अब यता आइयो होइन, अनि यहाँको पनि दर्शन गर्न पाइयो। अब एउटा धार्मिक प्रयोजनको लागि आइएको थियो, सफल भयो, खुसी लागेको छ सर।
साँच्चै नै यतिखेर हजुर, साँच्चै नै यतिखेर निकै एउटा धार्मिक हिसाबले प्रसिद्ध र नेपालको इतिहासमै एउटा प्रसिद्ध ठाउँ गोर्खा जिल्लाको गोर्खा कालिका यहाँ हुनुहुँदो रहेछ।
यसरी नै बितेका छन् भनौँ पर्यो। अब
यो माहौलमा पनि यहाँले मलाई समय दिनुभयो र यहाँका केही विचारहरू समेट्ने अवसर जुर्यो। यहाँलाई यो समयको लागि धन्यवाद व्यक्त गर्छु र भोलि यहाँको भाइटिका निकै रमाइलोसँग व्यतीत होस् र आजको यात्रा सफल रहोस्, म शुभेच्छा व्यक्त गर्छु यहाँलाई।
धेरै धेरै धन्यवाद सर, हजुर लगायत इमेज एफएम परिवारलाई पनि मलाई सम्झेर हजुरले मलाई यो स्थान दिनुभयो, म यहाँ हुँदा पनि मलाई सम्झिनु भयो, खुसी लागेको छ, एकदमै धेरै खुसी लागेको छ। अनि अब 11 वर्षदेखिको अब यति छोटो कुराकानीमा सबै भावना त व्यक्त गर्न सकिँदैन होइन, र पनि मलाई ती सबै कुराहरूलाई एकचोटि स्मरण गर्ने एउटा अवसर दिनुभयो, खुसी लाग्यो।
हजुर,
अनि योपालि चाहिँ मैले मेरो खुसी बाँड्न पाएँ, खुसी बाँड्दाखेरि अझै बढ्छ अरे नि त, अनि त्यो हुँदाखेरि मलाई अझै धेरै खुसी लागेको छ। यसपालिको तिहार मेरो लागि एकदमै विशेष, एकदमै विशेष बन्नेवाला छ।
वर्षौँ पछाडि।
हजुर,
हजुर, हुन्छ, विशेष बनाओस्, हामी फेरि पनि शुभेच्छा व्यक्त गर्छौँ। हुन्छ, अहिले छुटौँ है त यहाँसँग।
हस् हस् हजुर, धन्यवाद सर, धन्यवाद हजुर।
धन्यवाद। हजुर मित्रहरू, हामीले भर्खरै कुराकानी गऱ्यौँ नेपाली साङ्गीतिक क्षेत्रकी चर्चित व्यक्तित्व गायिका, सङ्गीतकार तथा गीतकार बबिना भट्टराईसँग र मेचीदेखि महाकालीसम्मको सुरुवातमा यहाँले एउटा निकै मिठो लक्ष्मी भजन सुन्नुभएको थियो र उक्त भजनमा बबिना भट्टराईको निकै सुमधुर स्वर रहेको थियो र बबिनाजीको यसपालिको भाइटिका निकै रमाइलो हुँदैछ। हरेक वर्ष यस्तै रमाइलो होस्, शुभेच्छा व्यक्त गर्छौँ। मित्रहरू, दाजुबहिनीको ममत्व र आत्मीयता झल्काउने पर्व हो तिहार। तिहारका यी रमणीय दिनहरूमा छौँ हामी। साँच्चै नै तिहारको आगमनले मनमा एउटा छुट्टै उत्साह र उमङ्गको तरङ्ग तरङ्गित हुने गर्छ। यी दिनहरूमा ढकमक्क फुलेका सयपत्री, मखमली र गोदावरी फुललाई सुमसुमाउँदै एउटी बहिनीले दाजुको आगमनको बाटो हेर्छिन् अनि बगैँचा ढाकेर मगमगाएका सयपत्री, मखमली र गोदावरी फुलले तिहार आगमनको सङ्केत दिँदा दाजुभाइको मन पनि हर्ष, उल्लास र उमङ्गको लहरमा लहरिने गर्छ। बहिनीको हातको सप्तरङ्गी टीका अनि बहिनीले उनेको सयपत्री, मखमली र गोदावरीको माला गलामा पहिरिने टीकाको दिनको प्रतीक्षा हुने गर्छ अनि तिनै प्यारी बहिनीसँगै देउसुरे र भैलिनी गाउन जाँदाको रमाइलो पनि छुट्टै हुने गर्छ। तर समय र परिस्थितिले सबै दिदीभाइ र दाजु बहिनीहरूलाई यो परिस्थिति नआउन सक्छ। यसपालि पनि धेरै दिदीभाइ र दाजु बहिनीहरूले यो परिस्थिति भन्दा बाहिर रहेर तिहार मनाइरहनु भएको छ। साँच्चै नै यतिखेर एउटा दाजुको अनुपस्थितिमा बहिनीले कति लहर आँसु बगाइसकेकी छिन्। एउटा विरहको भाव मनमा उर्लने गर्छ। दाजुभाइ र दिदीबहिनी बीचको यो दूरत्व यतिखेर असाध्यै बिजाउँछ। एक अर्काको मायाको असाध्यै तिर्खा लाग्ने गर्छ। प्यारी बहिनीको सुकोमल अङ्गुलीले सप्तरङ्गी टीका लर्काउने गरेको निधार खाली राखेर परदेशमा दाजुभाइहरू श्रम गरिरहेका छन्। बहिनीले उनेको मखमली र गोदावरी अनि सयपत्रीको मालाले सजिने गला यतिखेर रित्तो छ धेरैको। यस्तै परिस्थिति बोकेका सम्पूर्ण दिदीबहिनी र दाजुभाइप्रति समर्पित गर्दै यतिखेर यो गीत यहाँहरूमाझ राख्दैछु। यो गीत पछाडि फेरि हामी तिहारका अन्य प्रसङ्गसहित उपस्थित हुनेछौँ।
दाइ त मेरो लामो र जाने, म बहिनीलाई सम्झेरै रोइरहने।
आफ्नै घर फर्केर आउला, सम्झी सम्झी मै चिठी पठाउला।
महाकालीसम्म।
इमेज एफएम 97.9 मा।
हजुर मित्रहरू, साँच्चै नै तिहार एउटा रमाइलो पर्व हो, तर रमाइलो भन्दा भन्दै पनि कतिपय अवस्थामा होइन दाजुभाइ दिदी बहिनीहरू अथवा दिदीभाइ दाजुबहिनीहरू टाढा हुँदाखेरि, सँगै हुन नपाउँदाखेरि जुन खालको रौनकता तिहारले बोक्छ त्यो रौनकताको खुसी महसुस गर्न सकिँदैन। र पनि जसरी हुन्छ तिहार रमाइलो गरेर मनाऊ भन्ने हाम्रो भनाइरहेको छ। यतिखेर मैले तिहारलाई कसरी मनाउँदै हुनुहुन्छ त गीता पाण्डे, नेपाली साङ्गीतिक क्षेत्रमा धेरै गीत उहाँले गाउनुभएको छ। गीता पाण्डेसँग कुराकानी गर्दछु। गीताजी नमस्कार अनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार, हजुरलाई धन्यवाद।
हजुर, हामी यतिखेर इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको तिहार विशेषमा छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
तिहार लागिसकेको छ, भोलि भाइटिका होइन, तिहार कसरी आएको छ यहाँको घरमा अथवा यहाँको परिवारमा, यहाँको मनमा चाहिँ?
हजुर हजुर रमाइलै छ, राम्रै छ। अब यो तिहार चाहिँ चाड पर्वमध्ये, यो हिन्दू चाडपर्वमध्ये चाहिँ अहिले एकदम रमाइलो लाग्ने चाहिँ तिहारै हो होइन। अब लक्ष्मी पूजा गरियो, घरमा बत्ती सत्ती सबै बाल्ने ओर्ने, अब त्यस्तै भयो। अब त्यही अरू चाहिँ त्यही हो, अब गाई पूजा गरिन्छ, लक्ष्मी पूजा गरिन्छ। अनि अब तिहारको टिका चाहिँ मेरो भाइ, हामी तिनजना दिदीबहिनी, भाइ एकजना बाहिरै छ। अनि त्यसपछि भाइ बाहिर भएको हुनाले अनि त्यो टिकाहरू चाहिँ अब हुँदैन, त्यहीमा चाहिँ अलिकति खल्लोपना हुन्छ, मिस हुन्छ भाइलाई। अब त्यही हो, अरू त सबै राम्रैसँगै चलिरहेको छ।
हजुर, भनेपछि यहाँ 3 दिदीबहिनी एउटा मात्रै भाइ, र भाइ अहिले नेपालभन्दा बाहिर हुनुहुन्छ।
हजुर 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 हजुर।
योभन्दा अगाडि भाइलाई टिका कहिले लाउनु भएको थियो यहाँहरू दिदीबहिनीले?
हामीले त 6-7 वर्षै भइसक्यो टिका लगाएकै छैन भाइलाई। त्यस्तै त्यस्तै हुँदो रहेछ। अब त्यहाँ पनि आउन नमिल्ने, अब अरू बेला ठ्याक्क आइपुगेको हुन्छ, यो तिहारको बेलामा चाहिँ भाइ त्यति आइरहेको हुँदैन। 6-7 वर्षैदेखि नै हामीले टिका चाहिँ लाउनु पाएको छैन। त्यही फोनमा कुरा गर्यो, त्यत्तिकै नै भइरहेछ अहिलेसम्म।
हजुर, 6-7 वर्षदेखि एउटा भएको भाइलाई टिका लाउन पाउनु भएको छैन।
हजुर हजुर
यसपालि पनि टिका लाउने वातावरण छैन, भाइ आउनु भएको छैन, आउन पाउनु भएन यसपालि पनि।
हजुर हजुर हजुर, त्यस्तै हुन्छ रहेछ ठ्याक्कै। अब यहाँको टाइममा त्यहाँ अलिकति बिदा नमिल्ने, त्यही भएर अनि 6-7 वर्षदेखि नै त्यो यो तिहारको टाइममा चाहिँ ऊ आउनु मिल्दैन। अनि हामी त्यही फोनमा कुरा गर्छौँ, मुख हेर्छौँ, त्यति हो। टिका सिका अब त्यस्तो रमाइलो अलिकति चाहिँ नभएको धेरै वर्ष नै भइसक्यो भन्नु।
हजुर, यसरी 6-7 वर्षदेखि भाइ नहुँदा पनि यहाँले दसैँ आयो तिहार आयो मन मेरो खुसी भयो भन्ने भएको एउटा रमाइलो गीत गाउनुभएको छ। कसरी सकिँदो रहेछ?
हजुर
मनमा एक खालको विरह हुन्छ होइन, 6 वर्ष 7 वर्षदेखि भाइसँगै नहुँदाखेरिको विरह मनमा हुँदा हुँदै पनि यस्तो गीत गाउन सकिँदो रहेछ।
हजुर।
मन भक्कानिएन यो गीत गाइरहँदाखेरि।
एकदमै भाइलाई अब मिस त हुन्छ, किन भन्दा अब यताउता सबैको आउने जाने टिका लाउने यस्तो क्रमहरू चलिरहँदाखेरि चाहिँ अनि हाम्रो चाहिँ अलि कता कता अब टिका लाउने भाइ नहुँदाखेरि अब अरू कसैलाई लाउने गरे पनि छैन, लाउनु पनि मन नलाग्ने रहेछ कि फेरि आफ्नो एउटा भएको भाइ अलिकति टाढा, अब ऊ छैन कि यता अरूलाई टिका लाउने जस्तो हुन्छ। अनि त्यो हुँदा हुँदै पनि एउटा अब हामी त अब गीत गाउने कलाकारै भनौँ न, कलाकार मान्छेले अब त्यस्तो किसिमको गीतहरू पनि गाउनुपर्छ भन्ने एउटा उसले गर्दाखेरि गायो। गीत गाइरहँदा यसको भिडियो सुटिङ गर्दाखेरि पनि मैले धेरै मिस गरेको छु भाइलाई।
अब भाइ यहाँ त हुनुहुन्न, हाम्रो प्रस्तुति पक्कै पनि भाइले सुन्नुहुनेछ।
हजुर
भाइलाई के भन्नुहुन्छ यहाँले? भाइलाई भन्नुपर्दाखेरि के सन्देश दिन चाहनुहुन्छ भाइलाई यतिखेर?
त्यही हो, शुभकामना, उसको दीर्घायुको, उसको अझै उन्नति प्रगतिको हामीलाई सधैँ कामना, अब धेरै धेरै सम्झना, धेरै धेरै माया, धेरै धेरै आशीर्वाद। अब यति वर्ष आउन नपाए पनि अर्को वर्ष चाहिँ पक्कै मिलाएर आउनेछु भन्ने आशा त्यही नै हो।
हजुर, र यहाँको जुन आशा छ अर्को वर्षको लागि, एक वर्षको लागि यहाँले आशा मनमा सजाइसक्नु भएको छ, अर्को वर्ष साँच्चै नै यहाँको भाइ आउनुहुनेछ र यहाँ 3जना दिदीबहिनीहरू सँगै बसेर टिका लगाउनुहुनेछ र रमाइलो महसुस यहाँहरू सबैले गर्नुहुनेछ। मैले यो एक वर्ष अगाडि नै अग्रिम रूपमा यहाँलाई शुभकामना व्यक्त गरेँ अर्को वर्षको तिहारको लागि।
हजुर हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ, भाइ यहाँ नहुनु भए पनि भाइलाई सम्झेर अहिले अब भर्चुअल माध्यमबाट हामी कुराकानी गर्न सक्छौँ होइन। यो भर्चुअल माध्यमबाट भाइसँग कुराकानी गरेर जसरी हुन्छ रमाइलो गरेर यो वर्षको तिहार पनि मनाउनु होला।
हजुर हजुर
यहाँलाई यही शब्द मैले भन्न चाहेँ।
हजुर हस्
हस्, धन्यवाद यहाँलाई यो साथ, यो समय र यो कुराकानीको लागि।
हजुर, हजुरलाई पनि धन्यवाद। मलाई पनि यहाँ तिहारको बारेमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। ह्याप्पी तिहार हजुरलाई।
हस्, यहाँलाई पनि शुभकामना। हस्, छुट्टी अहिलेलाई त।
हस् हस् हस्।
हस् हजुर मित्रहरू, गीता पाण्डे हुनुहुन्थ्यो यतिखेर हामीसँगको कुराकानीमा। उहाँले निकै मिठो गीत गाउनुभएको छ, तर विगत 7 वर्षदेखि उहाँले आफ्नो भाइसँग टीका लाउन पाउनु भएको छैन। भाइ परदेशमा हुनुहुन्छ, स्वदेश आउने चाँजो पाँजो मिल्दैन, यो चाडबाडको बेलामा बिदा मिल्दैन। धेरै दिदी बहिनीहरूले यो परिस्थितिको सामना गर्नुभएको छ, धेरै दाजुभाइले पनि यो परिस्थितिको सामना गर्नुभएको छ। समयभन्दा बलवान केही पनि नहुने रहेछ, हामीले चाहँदैमा कहाँ पुरा हुने रहेछ र धेरै यस्ता दिदी बहिनीहरू र दाजुभाइहरूलाई हामी यही भन्छौँ, जहाँ रहे पनि चाडबाडको यो समयमा सकेसम्म खुसी सँगाल्ने प्रयास गर्नुहोला भन्ने हामी यहाँहरूलाई आग्रह गर्छौँ। हुन्छ, गीता पाण्डेसँगको यो कुराकानी पछाडि गीता पाण्डेको स्वरमा रहेको एउटा सुमधुर तिहारको गीत यहाँहरूमा राख्दैछौँ र यो गीतमा सङ्गीत रहेको छ राजेन्द्र बराइलीको र शब्द रहेको छ रमेश दाहालको। यो गीत तपाईँका लागि।
दसैँ आयो तिहार आयो, मन मेरो खुसी भो खुसी भो नि लैला।
फुल फुल्यो आकाश खुल्यो, मन मेरो भुलेगो भुलेगो नि लैलै।
टिका राम्रो जमरा राम्रो, साथीभाइ भेट भो भेट भो नि लैलाई।
दसैँ आयो तिहारै आयो, मन मेरो खुसी भो खुसी भो नि लैलै। तिर्छना मेटौ है माया छम्म छम्म घुमी घुमी नाचौ है।
पिरती गाँसौ है माया जुनी जुनी हाँसी खेली बाँचौँ है।
पिपलो छायाले माया बाँधौ कि म तिमीलाई मायाले।
नजिक बसन माया काटे काटौँ कुरा दायाँ बायाँले। हाँस्दै खेल्दै रमाइलो गर्दै नयाँ लुगा लगाउला लगाउला नि लैलाई।
इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्ममा यहाँहरूलाई फेरि पनि स्वागत छ। मेचीदेखि महाकालीसम्मको आजको बसाइमा हामी नेपाली साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूको तिहार र विशेष गरिकन भाइटिकाको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। भाइटिका कसरी मनाउँदै हुनुहुन्छ त उहाँहरूले, सोही क्रममा हामी यतिखेर चर्चित गायिका रिता केसीसँग कुराकानी गर्दैछौँ। रिताजी, स्वागत छ यहाँलाई इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको बसाइमा।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय हरिराम पौडेल दाईलाई र रेडियो सुनेर बस्नुहुने सम्पूर्णलाई एकदमै हार्दिक नमस्कार छ। ह्याप्पी दीपावली पनि भन्न चाहन्छु।
हजुर, यहाँको तिहार चाहिँ कस्तो भइरहेको छ?
तिहारको रमझम त अब देख्दाखेरि राम्रो, यताउता रमाइलो छ होइन, तर मलाई चाहिँ टिका लाउनु नमिल्ने भएको हुनाले घरमा मेरो भाउजू यसपालि 5-6 दिन मात्रै भयो फस्नु भएको, त्यो कारणले गर्दा टिका मिलेन मेरो यसपालि।
ओहो
टिका नमिलेको कारणले आफूलाई फेरि त्यति रौनक पनि हुँदो रहेन त। आफूलाई टिका छ भने एकदमै छुट्टै किसिमको रौनक होइन, छैन भनेपछि म छैन भन्ने किसिमको हुँदो रहेछ होइन।
ओहो, यहाँको भाउजू बित्नु भएको भर्खरै 5-6 दिन मात्रै भयो।
हजुर हजुर, 5-6 दिन मात्रै भयो, त्यो कारणले हाम्रो यसपालि टिका मिल्दैन।
हजुर, भाउजूको भाउजूको आत्माको हामी चिरशान्तिको कामना गर्छौँ रिताजी। यतिखेर यहाँ दुःखद अवस्थामा हुनुहुँदो रहेछ।
हजुर
विगतका तिहारहरूलाई सम्झिनु पर्दाखेरि होइन, विगतका भाइटिकाहरूलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ, कस्तो हुन्थ्यो विगतको तिहार यहाँको?
हजुर हजुर। भाइ टिका मलाई एकदमै मनपर्ने चाडमध्ये तिहार पनि हो होइन। दसैँमा गाउँ रमाइलो भए पनि तिहारमा चाहिँ धेरै जसो काठमाडौँमै हामीले सेलिब्रेसन गर्थ्यौँ। भाइ बहिनी दिदी भाइ बहिनी जम्मा भएर रमाइलो पनि लाग्ने चाड हो, रमाइलो भएको थियो। र यसपालि चाहिँ अब प्लानिङ त थियो हाम्रो होइन, तर सबै सोचे जस्तो हुँदैन। तिहारकै बेलामा उहाँ हामी भाउजू बित्नुभयो, त्यो कारणले हामीले लाउन मिलेन। अहिले सबैतिर अहिले होइन सबै शोकमै हुनुहुन्छ, त्यो कारणले। तर योभन्दा अगाडिको वर्षमा एकदमै रमाइलो उल्लासमय दृश्य देखियो सायद।
हजुर, साँच्चै नै योपालि यहाँहरूको सिङ्गो परिवार नै शोकमा डुबेको छ। यो शोकमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस्, हामी हार्दिक समवेदना पनि व्यक्त गर्छौँ रिताजी। यहाँले भन्नुभएको जस्तै समय परिस्थिति सधैँ एकनास नहुने रहेछ अघि, यसपालि यस्तै भयो, अर्को वर्ष रमाइलो गरेर तिहार मनाउनु होला।
हजुर
यसपालि भाउजूको शोकमा हुनुहुन्छ, यो शोकको घडीमा मैले अरू धेरै बोल्न पनि चाहिनँ यहाँसँग। हुन्छ, यो शोक सहने शक्ति यहाँहरू सबैलाई प्राप्त होस्।
हजुर हजुर हजुर, धेरै धन्यवाद दाइ, सम्झिनु भयो तिहारको बेला भए पनि। र हरिराम दाईलाई धेरै धन्यवाद छ। हजुरलाई पनि ह्याप्पी तिहार भन्न चाहन्छु। जो जतिलाई तिहार मनाउन मिल्छ सबैजनाले एकदमै राम्रो रमाइलो गरी मनाउनु होला। जो जतिलाई मिल्दैन उहाँहरूलाई पनि त्यही नै भन्न चाहन्छु। अब यस्तै हो, समय परिस्थिति अनुसार चल्नुपर्छ होइन, हरेक परिस्थिति आउन सक्छ र आत्तिनु पनि भएन, चाडबाड अहिले मनाएनौँ भनेर होइन, त्यही नै भन्न चाहन्छु।
हो, हुन्छ, हस्, धन्यवाद यहाँलाई है त।
धेरै धन्यवाद दाजु।
हजुर मित्रहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ चर्चित गायिका रिता केसीसँग र उहाँको भाउजूको दुःखद निधन भएको यो शोकमा उहाँ हुनुहुन्छ, उहाँको परिवार नै शोकमा रहेको छ। फेरि पनि भाउजूको आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनलाई भगवान श्री पशुपतिनाथले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने समवेदना व्यक्त गर्छौँ। तेलले भिज्यो औँसीको दियो, शीतले तरेली, तरेली जस्तै छपक्कै भिज्यो आँसुले परेली। हजुर, रिता केसीको गीत हो यो। जस्तो अहिले उहाँको परिस्थिति छ त्यस्तै गीत रहेको छ। नृपध्वज खड्काको शब्द र राम धिमालको सङ्गीत, रिता केसीको स्वर। हुन्छ, यतिखेर गायिका रिता केसीलाई सान्त्वनाका शब्दसहित यो गीत यहाँहरूमाझ राख्दैछौँ।
तेलले भिज्यो औँसीको दियो शीतले तरेली, तरेली जस्तै छपक्कै भिज्यो आँसुले परेली।
तेलले भिज्यो औँसीको दियो, शीतले तरेली, तेलले भिज्यो औँसीको दियो, शीतले तरेली, तरेली जस्तै छपक्कै भिज्यो आँसुले परेली, आँसुले परेली। देउसी र भैलो मारुनी मादल जमघटै भएन, सुपारी फुल रेशमी धागो भेटघाटै भएन, भेटघाटै भएन। दियोको ज्योति शीतमा पर्दा माला भो तरेली, तरेली टिपी आँखामा उन्दा, तरेली टिपी देखेर मेरो वेदना बारै बोले थियो तरेली, नरौ भन्दै शीतले मेरो, नरौ भन्दै शीतले मेरो धोए थियो परेली, धोए थियो परेली। तेलले भिज्यो औँसीको दियो, शीतले तरेली, तरेली जस्तै छपक्कै भिज्यो आँसुले परेली, आँसुले परेली। तेलले भिज्यो औँसीको दियो, शीतले तरेली।
मेचीदेखि महाकालीसम्म नेपाली सबै मिली भन। मेचीदेखि महाकाली, मेचीदेखि महाकालीसम्म
Come on now.
Nepali सबै मिली भन।
मेचीदेखि महाकालीसम्म।
इमेज एफएम 97.9 मा।
इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्ममा यहाँहरूलाई फेरि पनि स्वागत छ। मेचीदेखि महाकालीसम्मको आजको बसाइमा हामीले विशेष गरिकन टाढा रहेको कारणले गर्दाखेरि अथवा विभिन्न परिस्थितिको कारणले गर्दाखेरि टीका लगाउन नपाउनु भएका नेपाली साङ्गीतिक क्षेत्रमा यात्रारत व्यक्तित्वहरूसँग उहाँहरूको विशेष गरिकन भाइटिकाको योजनाको बारेमा कुराकानी गरिरहेका छौँ। हजुर मित्रहरू, यतिखेर हामीसँग गीतकार नूतन भूषाल हुनुहुन्छ इजरायलदेखि। नूतनजी, स्वागत छ यहाँलाई इमेज 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको बसाइमा।
हजुर नमस्कार, thank you, thank you अनि ह्याप्पी तिहार पनि हजुरलाई।
धन्यवाद। यहाँ यतिखेर इजरायलमा हुनुहुन्छ। इजरायल यतिखेर युद्धले ग्रस्त भएको मुलुक पनि हो। युद्धको त्रास एक ठाउँमा छ र नेपालमा तिहार आएको छ। तिहारको झिलिमिलीमा छौँ हामी, ढकमक्क फुलहरू फुलेका छन्, भोलि भाइटिका छ। प्रवासमा रहँदाखेरि र नेपालमा यसरी चाडबाड आइरहँदाखेरि कस्तो हुँदो रहेछ, कस्तो हुन्छ मनस्थिति?
त्यो कस्तो हुन्छ भन्दाखेरि पनि अब चाडबाड हाम्रो मौलिक चाडबाड हो, यसमा अब न्यास्रो त लागिहाल्छ, घर परिवारको याद आउँछ, नरमाइलो लाग्छ, जानु पाए हुन्थ्यो जस्तो लाग्छ। तर अब सबै कुरा भने जस्तै हुँदैन परिस्थितिले। अब अहिले त अब हजुरले भने जस्तै यहाँ युद्ध चलिरहेको पनि छ। हुन त युद्ध भनेर अब बोर्डर साइडमा मात्रै हो, जहाँ म बस्छु यो ठाउँमा चाहिँ खासै त्यस्तो प्रभाव पारेको छैन। घरिघरि मिसाइलहरू आउँछन् अनि त्यति बेला चाहिँ अलिकति सतर्क हुनुपर्छ, नत्र भने एकदमै शान्त नै छ।
हजुर, यस त्यहाँ युद्धको त्रास छैन अहिले यहाँलाई, यहाँ बसेको ठाउँमा चाहिँ?
तर अरू पोहोर हजुर होइन, म बसेको ठाउँमा त्यस्तो छैन, जहाँ जति बोर्डर साइडमा छ त्यति चाहिँ यता छैन, यो सिटी साइडमा चाहिँ छैन। तर पोहोर परार भन्ने पहिला पहिला अब त्यसमै भए पनि म पूजा हुन्थ्यो, अनि अब कति साथीहरू चाहिँ मिलेर देउसी भैलो पनि खेल्नुहुन्थ्यो अरे। अनि दसैँमा पनि एम्बेसीतिर जाने, साथीभाइहरू मिल्ने, टुर जाने, पिकनिक बनाउने, सबैजना एक ठाउँमा बसेर मनाउने त्यस्तो प्रोग्राम हुन्थ्यो। नेपालबाट पनि कलाकारहरू आउनुहुन्थ्यो र त्यही हिसाबले मनाइन्थ्यो। एक किसिमको अर्कै माहौल हुन्थ्यो, रमाइलो हुन्थ्यो। तर अहिले चाहिँ यो युद्धले गर्दाखेरि त्यो केही पनि सम्भव भएन, त्यो चाहिँ अलिकति खल्लो नै भइराखेको छ।
हजुर, जस्तै यहाँले आफैले गीत लेख्नुभयो, तिहारको रमझम दाजुभाइसँगै भैलेनी खेल्ने कुरा, देउसी गाउँदै गाउँदै आँगनमा नाच्ने कुरा, यहाँले आफैले गीत लेख्नु भएको छ। अहिले देश कति बिजाएको छ, नेपालमा तिहार आइरहेको यो अवस्थामा अहिले भुर्र उडेर नेपाल जान पाइने हुन्थ्यो जस्तो होइन, भोलि भाइटिका छ, कसरी यो मन बुझाइरहनु भएको छ यहाँले?
हजुर, चाडबाडमा त तिहारमा दसैँ मात्रै होइन, कुनै पनि चाडबाड होस् त्यस्तो भइहाल्छ। बिरामी हुँदा चाडबाड आउँदा आफ्नो देश, घर, आमा, परिवार, आफ्नो आँगन, आफ्नो घर याद हुन्छ, सम्झना हुन्छ। तर बाध्यतामा विदेश गएका छौँ, कामको लागि विदेश गएका छौँ, आफ्नो कर्म गरिरहेका छौँ, त्यस्तो हुन्छ, एकदमै खट्किन्छ। अनि तिहारको यो गीत अलिकति पहिला नै लेखेको हो। तिहार चाहिँ मलाई मनपर्ने चाड मध्येको यो एउटा हो। अब सबैलाई मनपर्छ यो, किनभने बत्तीको झिलिमिली हुन्छ, अब फुलको रमाइलो हुन्छ, अर्कै किसिमको माहौल हुन्छ कि जब त्यो तिहारको गीत बज्छ नि त्यहाँ अर्कै आनन्द हुन्छ। हामी परदेशमा बसेर रेडियोमा गीत बजेन भने एकदमै न्यास्रो हुन्छ। जब गीत बज्छ नि त्यही गीतमा भुलेर म नेपालमै छु जस्तो फिल हुन्छ। अनि यो गीत चाहिँ मैले मेरो आफ्नो त दाजुभाइ छैनन्, मलाई दाजुभाइसँग त्यस्तो साह्रो खट्को पनि लाग्दैन। हुन त मैले बिहा नै अरे बच्चै भए बेलादेखि हामी दिदीबहिनी तिनजना दिदीबहिनी नै आपसमा टिका लगाएर तिहार मनाउँथ्यौँ।
ए।
अर्कै सिस्टम बसालेका थियौँ, बुवाले नै त्यो सिकाइदिनु भएको थियो। दाजुभाइ छैन त खोज्न जाने होइन, जे छ आफूसँग त्यसैमा रमाउनु पर्छ, यसैमा खुसी हुनुपर्छ। नभएको कुराको कहिले पनि चाह गर्नु हुँदैन। जे कुरा छ, जे कुरा सम्भव हुन्छ त्यो कुरा चाहिँ गर्ने हो। हामीले चाडबाड भनेको आफ्नो खुसी हुनलाई मनाउने हो, आफ्नो संस्कृतिको लागि मनाउने हो, देखावटी गर्ने होइन भनेर सिकाउनुहुन्छ। र त्यही संस्कार बसेको भएर दाजुभाइको चाह त कहिले पनि भएन, तर दिदीबहिनीमा चाहिँ अब टिका नलाउँदा कहिले कहिले खन्द त भइहाल्छ, त्यही पनि ठिकै छ भन्यो। अनि यस्तै हो, मन बुझाइन्छ टाढा बसेर। अनि त्यो तिहारको गीत चाहिँ मैले सबै दाजुभाइहरू जो जति हुनुहुन्छ नेपालमा, परदेशमा बस्नुहुन्छ, आफ्नो दाजुभाइ मिलेर दिदीबहिनी मिलेर गर्नुहुन्छ, मामा घरतिर आमाले मामालाई टिका लगाइदिनुहुन्छ, मेरो बच्चाहरूले मेरो बहिनीको छोरी उनीहरू दाजु बहिनी मिलेर लगाउँछन्। त्यही हिसाबले मैले लेखेको हो त्यो गीत चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूको लागि।
हुन्छ, यहाँले लेख्नुभएको यो गीत हामी बजाउँछौँ। यहाँले भन्नुभएको जस्तै सम्पूर्ण दाजुभाइहरूप्रति समर्पित रहोस् यो गीत। हुन्छ, यहाँलाई होइन प्रवासमा रहेर व्यस्त समयमा पनि हामीलाई यो समय दिनुभयो र यही विचारको लागि र समयको लागि यहाँलाई धन्यवाद है त।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यही तिहार दीपावली उपलक्ष्यमा सबै इमेज प्रेमी, रेडियो प्रेमी श्रोताहरू र इमेज परिवार साथै हजुरको परिवारलाई पनि ह्याप्पी दीपावली। लक्ष्मी माताले बास गरून्, सुख शान्ति समृद्धि छाओस्, सुख शान्ति बढोस्, संसारभरि नै शान्ति छाओस् भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद हजुरलाई। Thank you so much.
हस्, अहिले छुट्याएँ त यहाँसँग। हस्, धन्यवाद यहाँलाई।
हजुर हस्, धन्यवाद।
हजुर मित्रहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ गीतकार नूतन भूषालसँग। उहाँ यतिखेर इजरायलमा हुनुहुन्छ र इमेज एफएम 97.9 का प्रस्तुतिको उहाँ नियमित श्रोता पनि हुनुहुन्छ। हामीलाई विभिन्न प्रतिक्रिया पनि दिनुहुन्छ र नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि उहाँले धेरै गीत लेख्नु भएको छ र तिहारको सन्दर्भमा दाजुभाइ र दिदीबहिनी बिचको सुसम्बन्धलाई अझ प्रगाढ बनाउने देउसी भैलोसँग सम्बन्धित गीत पनि उहाँले लेख्नु भएको छ। र नूतनजीलाई होइन यतिखेर प्रवासमा हुनुहुन्छ, यहाँले नै भन्नुभएको जस्तै त्यहीँ रहेर र नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरूले टिका लगाएको होइन फोटोहरू आउँछन्, ती हेरेर आफ्नो मनलाई सान्त्वना दिनुहोला र रमाउने प्रयास गर्नुहोला भन्ने आग्रह पनि मैले यहाँलाई गरेँ। र यति भन्दै हुन्छ, मेचीदेखि महाकालीसम्मको यो बसाइमा हामी यतिखेर नूतन भूषालको शब्द, दीपकराज विश्वकर्माको सङ्गीत र प्रश्न शाक्यको स्वरमा रहेको यो गीत यहाँहरूमाझ राख्दैछौँ।
बारीभरि ढाका मकै सयपत्री फुल्यो, मखमली गोदावरी जताततै झुल्यो। बारीभरि ढाका मकै सयपत्री फुल्यो, मखमली गोदावरी जताततै झुल्यो। तिहारको रामझम दाजुभाइ सँगै, तिहारको रामझम दाजुभाइ सँगै, भैलेनी र देउसी गाउँदै आँगनीमा नाच्दै, भैलेनी र देउसी गाउँदै आँगनीमा नाच्दै। आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन। दुबोसँगै तेलको धारा छेकिदेऊला भाइ, हो दुबोसँगै तेलको धारा छेकिदेऊला भाइ। जुगौँ जुग बाँच तिमी मेरो आशिष पाई, जुगौँ जुग बाँच तिमी मेरो आशिष पाई, जुगौँ जुग बाँच तिमी मेरो आशिष पाई।
979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको आज हामी तिहार विशेषमा छौँ र यतिखेर मसँग गीतकार, सङ्गीतकार तथा गायक लेखु सहयात्री, जसको भाइटिका सम्बन्धी गीत निकै चर्चित पनि रहेको छ, एलिना चौहानको स्वरमा रहेको गीत इन्द्रेणीको सातै रङ्ग तिम्रो निधारमा बाधाहरू पन्छाइदिई राख्यो खरमा। हजुर, यो गीतका गीतकार हुनुहुन्छ लेखु सहयात्री, उहाँसँग अलिकति कुराकानी गरौँ। हजुर लेखुजी, स्वागत छ यहाँलाई इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्ममा।
Thank you so much हजुरलाई एकदमै धेरै धन्यवाद र इमेज सुनेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो न्यानो नमस्कार र तिहारको शुभकामना भन्न चाहन्छु।
हजुर, तिहार कस्तो भइरहेको छ यहाँको?
हजुर, रमाइलो भइरहेको छ तिहार। अब सदाको जस्तै यसपालि पनि तिहारको माहौल छ। अब घर परिवार दिदीभाइ सबैजना जम्मा भएर हामी रमाइलो गरिरहेकै छौँ। अब भोलि टिका लाउने तयारी छ। अब अहिले फुलमालाहरू उन्ने भोलिको लागि तयारी त्यही नै छ, रमाइलो भइरहेछ।
जस यसपालि यहाँले रमाइलो गरेर तिहार मनाउँदै हुनुहुन्छ, टिका लाउने वातावरण सबै मिलेको छ, दिदीभाइ दाजुबहिनी अथवा दाजुभाइ दिदीबहिनी सबै सँगसँगै हुनुहुन्छ।
हजुर, हामी सबैजना सँगै छौँ। मेरो एकजना दिदी, हामी तिनजना दाजुभाइ छौँ। हामी सबै यतै काठमाडौँतिरै छौँ र अहिले टिका लगाउने अब भोलिको तयारीमा सबैजना अहिलेसम्म एकदम तयारीका साथ बसिरहेछौँ।
हजुर हजुर, टिका लगाउन पाउनु एउटा अवसर पनि हो होइन। मान्छेको जीवनमा विभिन्न परिस्थितिहरू सिर्जना भइदिन्छन् र टिका लाउन पाइँदैन। आज मैले विशेष गरिकन नेपाली साङ्गीतिक क्षेत्रका गायिकाहरू विशेष गरिकन उहाँहरूको विभिन्न परिबन्धले गर्दाखेरि टिका लाउन नमिल्ने परिस्थिति सिर्जना भएको बारेमा मैले कुराकानी गरेँ। यसपालि होइन अरू धेरैको चाहिँ परिस्थिति अनुकूल नहोला, के होला, टिका लाउन नपाउनु भएको होला।
हजुर,
टिका लाउन नपाउनु भएका दिदीभाइ दाजुबहिनीलाई यहाँले भन्नु पर्दाखेरि के भन्नुहुन्छ?
त्यही नै हो। प्राय अब कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो परिरहेकै हुन्छ कसै न कसैको होइन। अब धेरैजना अब लाखौँ करोडौँ मान्छेहरू बिचमा अब सबैले लगाउन पाउनुहुन्छ भन्ने छैन। अब यो वर्ष लगाउन पाउनु भएन भने पनि अब सानो मन नगर्नु होला, अर्को वर्ष अवश्य लगाउन पाउनु हुनेछ, धैर्य गर्नु होला, अरूको अब रमाइलो नै रमाइलो मानिदिनु होला भन्न चाहन्छु।
हजुर, साँच्ची नै अरूले लगाएको हेरेर होइन त्यसरी पनि हामीले मन बुझाउनु पर्ने परिस्थिति सिर्जना हुँदो रहेछ।
हजुर
हुन्छ लेखुजी, भोलि होइन यहाँले रमाइलो तरिकाबाट टिका लगाउँदै हुनुहुन्छ र यहाँको गीत पनि निकै मिठो गीत अहिले तिहारको बेलामा धेरैले मन पराउनुहुन्छ, त्यो गीत पनि हामी बजाउनेछौँ र यहाँलाई तिहारको धेरै शुभकामना व्यक्त गर्छौँ।
हजुर,
यो समय र यी शब्दको लागि यहाँलाई धेरै धेरै धन्यवाद है त।
एकदमै धेरै धेरै धन्यवाद। इमेज एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा र हजुरलाई पनि धेरै धन्यवाद र तिहारको शुभकामना भन्न चाहन्छु सबैजनालाई।
हस्, धन्यवाद। छुट्यो अहिले यहाँसँग है त।
हस् हस् हस्, thank you.
हस् हस्, धन्यवाद। हजुर मित्रहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ गीतकार, सङ्गीतकार तथा गायक लेखु स्वयात्रीसँग र उहाँको चाहिँ यसपालि तिहार रमाइलो गरेर बित्दैछ, टिका लाउने वातावरण सबै मिलेको छ होइन, सबैको यो परिस्थिति मिल्दैन तर उहाँको मिलेको छ। उहाँले निकै रमाइलो गरेर तिहार मनाउँदै हुनुहुन्छ र यहाँहरू पनि रमाइलो गरेर तिहार मनाउनु होला। कतिको हामीलाई सुनिरहनु भएका धेरै मित्रहरूको परिस्थिति टिका लाउन नमिल्ने हुनसक्छ। लेखुजीले भने जस्तै आफूले लगाउन नमिले पनि अरूले लगाएको हेरेर, अरूले लगाएको देखेर, अरू रमाएको देखेर यहाँहरू पनि खुसी हुने प्रयास गर्नुहोस्। आज मैले विशेष गरिकन दिदीभाइ र दाजुबहिनीबीच ममत्व थप्नको लागि वर्ष दिनमा आउने यो पर्व यहाँहरू सबैले जे जसरी हुन्छ उल्लासमय तरिकाबाट मनाउनुहोस् भन्ने हामी यहाँहरूलाई शुभेच्छा व्यक्त गर्छौँ। र यो शुभेच्छा सँगसँगै आजको लागि मेचीदेखि महाकालीसम्मको समय लगभग सकिसकेको छ। जाँदा जाँदै सम्पूर्ण दाजुबहिनी र दिदीभाइहरूप्रति समर्पित यो गीत इन्द्रेणीको सातै रङ्ग तिम्रो निधारमा, बाधाहरू पन्छाइदिई राखे निधारमा, फुलको माला भरि माया राखेकी छु मैले, त्यो मुहारमा हाँसो मात्रै देख्न पाऊँ जहिले, यति भए अरू खुसी चाहिन्न मलाई, मेरो प्यारो भाइ मेरो प्यारो दाई। हजुर, यहाँहरू सबै प्यारा दाई भाइ अनि दिदी बहिनीहरूको सम्बन्धमा यो पर्वले अझ आत्मीयता अझ प्रगाढ बनाओस् भन्ने शुभेच्छा व्यक्त गर्दै लेखु स्वयात्रीको शब्द र सङ्गीतमा एलिना चौहानको स्वरमा रहेको दिदीबहिनी र दाजुभाइ बीचको ममत्वलाई अझ मजबुत बनाउने यो मिठो गीत यहाँहरूमा छोड्दै आजको लागि भने मेचुदेखि महाकालीसम्मको बसाइबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।
इन्द्रेणीको साथै रङ्ग तिम्रो निधारैमा, बाधाहरू पन्छाइदिए राखियो खरैमा। ओ इन्द्रेणीको साथै रङ्ग तिम्रो निधारैमा, बाधाहरू पन्छाइदिए राखियो खरैमा। फुलको माला भरि माया बुनेकी छु मैले, त्यो मुहारमा हाँसो मात्रै देख्न पाउँ जहिले। यति भए अरू खुसी चाहिन्न मलाई, मेरो प्यारो भाइ मेरो प्यारो दाई, मेरो प्यारो भाइ मेरो प्यारो दाई। मखमली फुल जस्तै नओइलाउने हुनु, सधैँ जित्नु सफलताले शिखरलाई छुनु। हो मखमली फुल जस्तै नओइलाउने हुनु, सधैँ जित्नु सफलताले शिखरलाई छुनु। यो चेलीको मायालाई नभुल्नु कहिले, त्यो मुहारमा हाँसो मात्रै देख्न पाउँ जहिले। यति भए अरू खुसी चाहिन्न मलाई, मेरो प्यारो भाइ मेरो प्यारो दाई, मेरो प्यारो भाइ मेरो प्यारो दाई। लक्ष्मीको आशिषले सदा सुखी जीवन, तिहारको दियो जस्तै उज्यालो होस् त्यो मन। हो लक्ष्मीको आशिषले सदा सुखी जीवन, तिहारको दियो जस्तै उज्यालो होस् त्यो मन। घामको झुल्का भन्दा पनि मेरो माया पहिले, त्यो मुहारमा हाँसो मात्रै देख्न पाउँ जहिले। यति भए अरू खुसी चाहिन्न मलाई, मेरो प्यारो भाइ